जस्तै यसमा ल त मैले लेस्पियरको लेखेँ है त। जस्तै लेस्पियरको लेखेँ मैले प्राइस इन्डेक्स है त। जस्तै यसमा के भयो तपाईँको P01, sorry, अब यसको फर्मुला के हुन्छ त? समेसनको साइन त थाहा छ नि सबैलाई, यस्तो अलि ई जस्तो हुन्छ नि त यसरी।
हजुर, त्यही।
Sum of P1 Q0 divided sum of
P0 Q0 into 100।
P0 हजुर, P0 Q0 अनि यो इन्टु 100% यो यस्तो फर्मुला दिएको हुन्छ यो लेस्पियरको निकाल्न भन्यो भने। अब जस्तै तपाईँको लेस्पियरको भयो भने, अब पास्चरको भन्यो भने के गर्ने? पास्चरमा कुन फर्मुला हुन्छ?
पास्चरको P बराबर P1 upon P0 into 100।
Summation P1 Q1 divided by summation P0 Q1 into 100, त्यो हुन्छ होइन? पास्चरको प्राइस इन्डेक्स हो है त। प्राइस इन्डेक्सको हाम्रो के हुन्छ त? Equal to sum of P1 Q1 divided sum of P0 Q1 अनि इन्टु 100, यस्तो दिएको हुन्छ। यो फर्मुला ठिक छ होइन? अब हामी भ्यालु निकाल्छौँ। यतिसम्म ठिक छ?
हजुर।
ल अब हामी हेर्नु, अब फर्स्टमा हामी लेस्पियरको गर्ने हो। लेस्पियरमा हामीलाई के के चाहिएको छ? Sum of P1 Q0 अनि अर्को भनेको sum of P0 Q1 चाहिएको छ। अब त्यही अनुसारले निकाल। अब हामीलाई P1 Q0 निकाल्नु पर्यो त। ल मैले यहाँ लेखेँ P1 Q0 यति। अब यो P1 Q0 कसरी निस्किन्छ भन्दाखेरि P1 भनेको यो हेर्नु त, P1 को यो हो P1 अनि Q0, यो दुईटासँग यो P1 र Q0 को मल्टिप्लाई गर्नु पर्यो। हेर्नु यसमा equal to P1 into Q0 गरिदिएर यति आयो। फेरि अब त्यसपछि यो 14 इन्टु 14 गर्ने, त्यसपछि 18 इन्टु 10 गर्ने, त्यसै गरी 13 इन्टु 20 गर्ने, 15 इन्टु 21 गर्ने। यसरी गऱ्यो भने हाम्रो सबै भ्यालु आउँछ। यति आयो हाम्रो। अब यति आएपछि यसको सम गरिदिने, टोटल सम गरेर समेसन P0 Q1 यो आउँछ तपाईँको। यस यो बुझ्नुभयो कसरी आयो? कसैलाई यसमा कन्फ्युजन छ कसरी निकालेको छ भने भन्नु त। अर्को भनेको अब हामीलाई के निकाल्नु पर्यो? यो P1 Q summation sum of P1 Q0 आयो। अब हामीलाई P0 Q1 गर्नु पर्यो। तब यहाँ लेख्ने हामी P0 Q0 यसो गर्नु पर्यो। अब P0 भनेको हाम्रो यो हो अनि Q0 भनेको यो हो। अब त्यही अनुसारले गर्नु पर्यो। P0 को भ्यालु हाम्रो कति हो? P0 into Q0 त्यसरी गर्ने नि। यतिसम्म बुझ्नुभयो? यतिसम्म केही कन्फ्युजन छ? छ भने भन्नु त। यतिसम्म केही कन्फ्युजन छ भने भन्नु है त।
अरू अरूलाई कस्तो छ? अब हामी ठ्याक्कै भ्यालुमा राख्ने, अब यो फर्मुलामा राख्ने। हामी लेस पेयरको गरिरहेको थियौँ भने अब हेर्नु त, लेस पेयरको गरिरहेको थियौँ हामी त। अब यसको फर्मुलामा के हुन्छ हाम्रो? सम अफ के छ? सम अफ P1 Q जिरोको भ्यालु राख्ने। P1 Q जिरोको भ्यालु कति हाम्रो समको? यो 1095 डिभाइडेड अनि sum of P zero Q zero भनेको 982 यस्तो छ। अब यसको भ्यालु कति आउँछ हाम्रो? इक्वल टु यो भागा यो हुन्छ, अनि इन्टु 100% पनि गर्नुपर्छ है। इन्टु 100। अब हेर्नु त, इक्वल टु यति आउँछ हाम्रो होइन? क्यालकुलेटर गरेर यति आउँछ यो। अब लेस पेयरको हाम्रो एक गर्दाखेरि, यो क्वेसन गर्दाखेरि एन्सर हाम्रो यो भयो। यो भनेको एन्सर भयो हाम्रो। ल, अब त्यसै गरी अब हामीलाई यो लेस पेयरको भयो। अब हाम्रो फास्टर्सको गर्दाखेरि के के चाहिन्छ? अब पास्टर्समा हेर्नु त, फर्मुला हेर्ने हामी, के के चाहिन्छ हामीलाई।
यति गर्दा हुन्छ सर, 5 मार्क्स पाइन्छ।
मजाले पाइन्छ। यति गर्दा त 5 मार्कमा यही त सोध्ने हो।
ए।
अब त्यसै गरी तपाईँको के गर्नु पर्यो? अब पास्टर्सको के हुन्छ हेर्नु त, sum of P1 Q1 divided by sum of P0 Q1 भनेछ है। अब हामीलाई त्यही अनुसारको निकाल्नु पर्यो। के के छ फर्मुलामा डिमान्ड हाम्रो, त्यही अनुसारको निकाल्नु पर्यो। P1 Q1 निकाल्नु पर्यो। ल, अब हामी यहाँ गर्ने के? P1 Q1, P1 Q1 गर्नु पर्यो अब हामीलाई। त हेर्नु त, P1 कुन हो हाम्रो? P1 भनेको यो अनि Q1 भनेको यो। तब यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो। त P1 into Q1 यति आयो गरेर। अब त्यसै गरी 14 इन्टु त्यही गर्ने। अब जस्तै यसमा 12 इन्टु 15 गरेँ, यसमा चाहिँ 14 इन्टु 18 गर्ने, 18 इन्टु 16 गर्ने, 13 इन्टु 13 गर्ने, अनि 15 इन्टु 18 गरेर अनि त्यसपछि जे आउँछ त्यो हाम्रो यता हुन्छ भ्यालु। ल, यो भयो। अब यसको सम टोटल त्यो गर्नु पर्यो, टोटल सम। अब यो भयो। ल, अब अर्को भनेको यो हाम्रो P1 Q1 त आयो। अब अर्को भनेको P0 Q1। अब त्यसै गरी गर्नु पर्यो, P0 Q1 यसरी गर्नु पर्यो। अब यो P0 Q1 गर्दाखेरि P0 Q1 यहाँ छ। ल, यसमा P0 into Q1 त यता हो, यो यस्तो आयो। ल, यति भयो हाम्रो। यो अगाडिको जस्तै हो यो हाम्रो। यतिसम्म ठिक छ। अब ठ्याक्कै फर्मुलामा राख्ने भ्यालु हेर्नु। अब के छ फर्मुला हाम्रो? फर्मुलामा सम अफ P1 Q1 भनेको के हो हाम्रो? P1 Q1 भनेको यो हो। तब यो भ्यालु राख्ने 1159 डिभाइडेड बाई त्यसै गरी तपाईँको 1039 छ, 40 अनि इन्टु 100 छ। यति भएपछि अब यसको भ्यालु कति आउँछ हेर है। Summation of P1 Q1 divided P0 Q1 into 100, यसको भ्यालु यति आयो। अलिक त्यो पोइन्टमा त डिफ्रेन्स छ। यस्तो आयो। ल, यसको भ्यालु यति आयो। अब यसरी गर्ने, यो गर्न सक्नुहुन्छ हजुरहरू। अब क्वेसन दियो भने लेस पेयर र त्यसको त पास्टर्सको 5 मार्कमा सोध्छ है। यो 5 मार्क्समा एउटा सोध्छ।
हस् सर, सजिलो हो।
सजिलो छ यो।
सकिन्छ सर।
इजी छ यो, सकिहाल्नुहुन्छ।
अब यही सोध्छ एउटा तपाईँको, यो त सकिहाल्नुहुन्छ। अब के गर्ने, अब हाम्रो त आज कोर्स सकियो, आज यही थियो लास्ट। भोलि शनिबार भयो, अब आइतबारदेखि तपाईँहरू यो 16 भनेको के हो पार्वतीजी? के हो यो 16 भनेको, के भन्नु?
होइन क्या सर, कुन टपिक पढिराखौँ भनेर सोधिरहेको थिएँ कुन कसलाई, अनि त्यही भनेको।
ए, त्यो इन्डेक्स भन्ने छ नि त्यो।
त्यही भनेको के सर, 16 च्याप्टर भन्ने।
ए ल, अब हाम्रो कोर्स सक्यो। अब तपाईँहरूको आइतबारदेखि अब जुन अब यस इम्पोर्टेन्टहरू छ त्यो म गराइदिन्छु। जस्तै तपाईँहरूको 8 मार्कमा कस्तो टाइप्सको क्वेसनहरू सोध्छ नि त्यो अब कोही त्यो क्वेसन म गराइदिन्छु।
हजुर। सर, मिन मिडियन वाला पढ्नु पर्दैन त्यो?
मिन मिडियनमा हामी हिजो तपाईँको मिन र स्ट्यान्डर्ड डेभिएसनको गरेको थियौँ। अनि तपाईँहरूको जुन मेडियनहरूको छ त्यो पनि पढ्नुहुन्छ भने म युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्नुभएछ, त्यसमा पनि मैले हालिदिएछु कि भिडियोहरू।
सब्सक्राइब गरेको छु सर।
त्यसमा छ, मैले हालिदिएको छु mean, median, quartile deviation, standard deviation, सबै कुराको भिडियो छ क्या तपाईँहरूको। म आज सेयर गरिदिन्छु तपाईँको, त्योमा हेरिहाल्नु होला। अनि बुझेन भने त म क्लासमा हुन्छु नै, तपाईँहरू त्यो अनुसारले सोध्नु नि। सजिलो छ त्योहरू पनि। तपाईँहरूको अब आइतबार एउटा क्वेसन त्यो गराउनु, 8 मार्कको क्वेसन अब गराउनु पर्यो। अब 8 मार्कको क्वेसनको लागि मेन तपाईँको इम्पोर्टेन्ट भनेको जुन च्याप्टर 4बाट छ नि, प्राइस एन्ड आउटपुट डिटर्मिनेन्ट्स, त्योबाट सोध्ने गर्छ क्या। एउटा लङ क्वेसनमा आउटै हो क्या त्यो त। त्योबाट तपाईँहरूको इम्पोर्टेन्ट क्वेसन हो सोध्ने।